पोखरा र भैरहवामा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएसँगै अब सरकारको ध्यान यता टीआईएमा। दर्शकवृन्द, टीआईएमा 50 अर्बको अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणको योजना अघि बढेको छ। 50 अर्बको लागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ टर्मिनल भवन निर्माण हुने भएको छ। प्रस्तावित डिजाइनलाई सरकारले स्वीकृति दिएर अगाडि बढाएमा काठमाडौँको विमानस्थल विश्वका अत्याधुनिक सुविधा सम्पन्न भन्दा कम हुने छैन। नागरिक उड्डयन प्राधिकरणले उड्डयन पूर्वाधार विकास योजना अन्तर्गत तयार डिजाइन अनुसार नयाँ टर्मिनल भवन अहिलेको भन्दा 3 गुणा ठूलो क्षेत्रफलमा विस्तारित त हुने नै छ। 6वटा boarding bridge, commercial space, business lounge, duty free shop लगायतका सुविधाहरू रहनेछन्। डिजाइन तयार भएर छलफलका क्रममा छ र मन्त्री परिषदबाट स्वीकृत भएर आएपछि यो परियोजना औपचारिक रूपमा अघि बढ्छ, प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताए। हाम्रो योजना अनुसार निर्माणको काम सन् 2024 देखि सुरु हुन्छ र मन्त्री परिषदबाट स्वीकृत भए लगत्तै डिजाइन पनि सार्वजनिक गरिने उनले बताए। दर्शकवृन्द, नयाँ पूर्वाधारको योजनामा विमानस्थलको क्षमतालाई नै 3 गुणाले विस्तार गर्ने डिजाइन गरिएको छ। निर्माणका लागि अनुमानित लागत 50 अर्ब रुपैयाँ हुनेछ। पछिल्ला वर्ष विमानस्थलमा पूर्वाधार विस्तारमा काम नभएका भने होइनन्, तर यो नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवनको प्रस्ताव टुक्रे योजनाहरूभन्दा निकै बृहत हुनेछ। सरकारले लगानी जुटाउन पनि स्रोत खोज्नुपर्ने हुन्छ। विमानस्थल सुधार आयोजनामा दाता खोज्न सरकारलाई गाह्रो पर्छ भन्ने विषय होइन। केपी ओलीको बहिर्गमनसँगै शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन भएको पनि झण्डै 2 साता पूरा भइसकेको छ। गठबन्धनबाट सरकार बनाएका प्रधानमन्त्री देउबाले अझैसम्म मन्त्री परिषद विस्तार गरिसकेका छैनन्। सरकारको नेतृत्वसँगै देउबाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सहित 18 मन्त्रालय आफैसँग राखेका छन्। त्यसैले छुट्टै विभागीय मन्त्री नआई टीआईए को पूर्वाधार विस्तारका लागि प्रस्तावित योजना अघि बढ्नेमा प्राधिकरण ढुक्क देखिँदैन। तैपनि मन्त्री परिषदमा पठाएर पालो कुर्ने क्रम भने सुरु भयो। ओली सरकारका तुलनामा सकारात्मक काम देखाउने अपेक्षा गरिएकाले नयाँ सरकारले ग्रीन सिग्नल दिने सम्भावना उच्च रहेको प्राधिकरणका पदाधिकारीहरू बताउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। भैरहवाको गौतम बुद्ध र पोखरामा निर्माणाधीन विमानस्थलले काठमाडौँको चाप घटाउने अनुमान गरिए पनि ती दुवै पूर्ण रूपमा तयार भएर सञ्चालन योग्य हुन समय लाग्ने देखिन्छ। भैरहवामा अन्तर्राष्ट्रिय हवाई सेवाका लागि एयर रुट अनुमति पनि भारतसँगै लिनुपर्छ, जसमा अझै कस्तो प्रक्रिया चलिरहेको छ भन्नेमा सरकारी अधिकारीहरू नै प्रष्ट देखिँदैनन्। पोखराको विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय भनिएकाले त्यसमा ठूला र धेरै जहाज उडान अवतरण हुन सक्छ वा सक्दैन भन्ने प्रष्ट भइसकेको छैन। केही वर्षमा भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आए पनि सङ्घीय राजधानीको विमानस्थलको चाप नघट्ने अनुमान सरकारी अधिकारीहरूको छ। अन्तर्राष्ट्रिय र आन्तरिक हवाई सेवा दिइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सामान्य अवस्थामा वार्षिक सरदर 72 लाख यात्रु आवागमन गर्ने गरेका छन्। प्राधिकरणका अनुसार सन् 2010 का तुलनामा 2018मै यात्रु आवागमन दोब्बर पुगिसकेको थियो। हवाई यात्रु र विमान उडान अवतरणको बढ्दो चाप धान्न पूर्वाधार विस्तार जरुरी भइसकेको ठहर प्राधिकरणको रहेको छ। त्यसैले प्राधिकरणले पूर्वाधार विस्तारको योजना अघि बढाएको छ। हालको टर्मिनल भवनको क्षेत्रफल 33,000 स्क्वायर मिटर छ। नयाँ पूर्वाधारले ओगट्ने क्षेत्रफल अझ विस्तार हुनेछ। स्टिल स्ट्रक्चरमा निर्माण गरिने नयाँ टर्मिनल भवन अत्याधुनिक सुविधायुक्त रहने पोखरेल बताउँछन्। नयाँ भवन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनेछ। नयाँ टर्मिनल भवनमा 6वटा boarding bridge, commercial space, business lounge, duty free shop लगायतको संरचना सहित हुने गरी बनाइएको उनले बताए। विमानस्थलमा हुँदै आएको नियमित उडान भने प्रभावित नहुने गरी अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणको काम सुरु गरिनेछ। चालु आर्थिक वर्षदेखि प्राधिकरणले विमानस्थलको चेक इन क्षेत्र विस्तारको काम पनि सुरु गर्ने योजना बनाएको छ।
अहिलेको टर्मिनल भवन करिब करिब बुटिक विमानस्थलमा रूपान्तरण भइसकेको छ। एउटा क्यानोपी निर्माणको काम बाँकी छ। अब यो टर्मिनल बिल्डिङको क्षेत्र विस्तार गरिनेछ। यसो गर्दा check in, arrival, departure, sterile लगायतका क्षेत्र बढ्नेछ। प्राधिकरणका अनुसार नयाँ टर्मिनल भवन विमानस्थलको उत्तरपट्टि रहेको 75,000 स्क्वायर मिटर क्षेत्रफलमा निर्माण गरिनेछ। नयाँ टर्मिनल भवनको डिजाइन फ्रेन्च कम्पनी एडिपिआईले गरेको हो। यो कम्पनीले सन् 2016मै नयाँ विमानस्थलको डिजाइन तयार गरेर प्राधिकरणलाई बुझाएको थियो। दर्शकवृन्द, निर्माण चरणमै लैजाने गरी प्राधिकरणका अधिकारीहरू बल्ल सक्रिय हुन थालेका छन्। आयोजना निर्देशक मुरारी भण्डारी हवाई सेवामा विमानको उडान, अवतरण र यात्रु चापलाई वर्षेनी हिसाब गरेर पूर्वाधारको उपयुक्त डिजाइन फाइनल हुने बताउँछन्। कम्पनीले 5 वर्ष अगाडि नै नयाँ टर्मिनल बिल्डिङको डिजाइन बुझाएको थियो। कोभिड-19 सुरु भएपछि एयर ट्राफिकको अब रिभ्यू गर्नुपर्नेछ। कोभिड-19 अगाडिको एयर ट्राफिकको अध्ययन अनुसार डिजाइन तयार पारिएको थियो भने पहिला तयार गरिएका पूर्वाधारहरूलाई अब फेरि रिभ्यू गर्नुपर्ने हुन्छ। प्राधिकरणले अहिले विमानस्थल अन्तर्गत एयर साइटको काम गरिरहेको योजना निर्देशक भण्डारीले बताए। यसअघि दक्षिणतर्फ धावन मार्गको 300 मिटर विस्तार गरिसकेको प्राधिकरणले यतिखेर भने safety area, parking area, taxiway, hangar area डेभलपमेन्टको कामहरू अगाडि बढाइरहेको छ। प्राधिकरणले विमानस्थल विस्तारका लागि उत्तरपट्टिको काम पनि सुरु गरिरहेको छ। उता दक्षिणतर्फ ट्याक्सीवेलाई रनवेको अन्तिम बिन्दुसम्म तन्काएर रनवे क्षमता बढाउनका लागि टेन्डर प्रक्रिया अगाडि बढाएको छ। यसैगरी विमानस्थलको पूर्वपट्टि विभिन्न वायु सेवा कम्पनीका लागि ह्याङ्गर विस्तार र एप्रोन निर्माणका लागि टेन्डर प्रक्रिया अगाडि बढाएको उनले जानकारी दिए। दर्शकवृन्द, यसरी टीआईएमा 50 अर्बको अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणको योजनासँगै अब टीआईए सरकारको ग्रीन सिग्नल कुरिरहेको यो ताजा समाचार हामीले यहाँलाई सम्प्रेषण गर्यौं। दर्शकवृन्द, यस्तै विकास निर्माणका योजनाहरू हामी सम्प्रेषित गरि नै रहनेछौँ। कस्तो लाग्यो तपाईँलाई यो सामग्री, कृपया कमेन्ट गर्नुहोला। अनि दर्शकवृन्द, तपाईँ यस नयाँ दैनिकी न्युजमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न हार्दिक आग्रह गर्दछौँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
नयाँ दैनिकी नेपाली अनलाइन पत्रिका।